एबी न्युज एट 2 को साथमा। Extreme Energy Drink.
नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। वैशाखमा तय भएको महाधिवेशनलाई नै अघि बढाउने देउबा पक्षको तयारी। सभापति थापा पक्षले संवाद नै नगरेको गुनासो।
सर्वोच्च अदालतको स्वतन्त्र न्यायपालिकाप्रतिको सम्मान
थुनामा रहेका उद्योगी शेखर गोल्छालाई 24 घण्टाभित्र इजलासमा उपस्थित गराउन सर्वोच्चको आदेश। सरकारसँग लिखित जवाफ माग। मोरङको रंगेनीका विद्यालयको शैक्षिक गुणस्तर खस्कदो क्रममा कक्षा 8 स्तरीय परीक्षामा शून्य नतिजाले औचित्यमै उठ्यो प्रश्न।
भएको हुनाले पनि विद्यालयमा सिकेका कुरालाई पुनः घर।
सप्तरीको डाक्नेश्वरीमा नापिका अमिनले सेवाग्राहीसँग घुस लिएको आरोप। पीडितले गुनासो गर्दा पनि सुनुवाई भएन।
भने जो मान्छेहरू त्यहाँ उफ्रिरहेको थियो।
र इन्डोनेसियाको जाभामा भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 14 पुग्यो। 84 जना घाइते अस्पताल भर्ना। खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेसको किचलो सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा पक्षले पार्टीको विशेष महाधिवेशन अघि वैशाखमा तय भएको महाधिवेशनलाई नै अघि बढाउने तयारी गरेको छ। आजबाट काठमाडौँमा सुरु भएको पार्टीको 14औं महाधिवेशनबाट चुनिएको केन्द्रीय सदस्य, जिल्ला सभापतिहरू र उपत्यकामा उपलब्ध क्षेत्रीय सभापतिहरूको विस्तारित बैठकबाट वैशाखमा तय भएको महाधिवेशनलाई नै अघि बढाउने गरी कार्ययोजना बनाउने तयारी गरिएको हो। विशेष अधिवेशन र नियमित अधिवेशन पक्षधरहरूलाई मिलाएर 15औं महाधिवेशनमा लैजानुपर्ने अहिलेको आवश्यकता रहेको देउबा पक्षको निष्कर्ष छ।
आफैमा विरोधाभासपूर्ण र आफ्नै नजिरहरूका विपरीतमा नजिरका विरुद्धमा र निर्वाचन आयोगले आफैले कायम गरेका नजिरहरूका पनि विरुद्धमा र झट्ट हेर्दाखेरि संविधान, कानुन र नेपाली कङ्ग्रेसको विधानसँग पनि बाजिने गरी विरोधाभास हुने गरी गरेको निर्णयलाई हामीले थुप्रै असहमतिका आधारहरू हुँदाहुँदै पनि यसलाई सर्वोच्च अदालतको स्वतन्त्र न्यायपालिकाप्रतिको सम्मान गर्नका लागि नेपाली कङ्ग्रेसले त्यो निर्णयलाई मान्ने कुरा हामीले संक्षिप्तमा योभन्दा अगाडि पनि बताइसकेका छौँ र आज पनि आजको छलफलमा पनि अदालतको निर्णय मानेर जाने।
विशेष महाधिवेशन अघि वैशाखमा तय भएको महाधिवेशनको समय आइसकेको अवस्थामा त्यसलाई नै एकताको अधिवेशन बनाउने गरी छलफल हुने देउबा पक्षका नेताको भनाइ छ। पार्टीलाई एकताबद्ध गर्ने सवालमा आफूहरू निरन्तर छलफलमा रहे पनि सभापति थापा पक्षबाट संवादको बिन्दु नै प्रारम्भ हुन नसकेको देउबा पक्षको आरोप छ। विस्तारित भेलाबाट निर्वाचनको समीक्षाका साथै निर्वाचनमा पराजयको कारण खोज्ने बताइएको छ। विस्तारित बैठक 3 दिनसम्म लम्बिन सक्ने बताइएको छ। कंग्रेस सभापति गगन कुमार थापा नेतृत्वको कार्य समितिले भने 15औं महाधिवेशन आगामी असोज गर्ने निर्णय यसअघि नै गरिसकेको छ। निर्वाचन आयोग र अदालतले गगन थापा नेतृत्वलाई वैधानिकता दिएपछि विशेष महाधिवेशनमा सहभागी नभएका नेताहरूलाई क्रियाशील बनाउँदै परिचालन गरिने र सबैलाई समेटेर 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने गरी बैठकले आवश्यक निर्णय गर्ने बताइएको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका अतिक्रमित बस्ती हटाउने अभियान अन्तर्गत सोमबारसम्म 1961वटा घर टहरा भत्काइएको छ। नेपाल प्रहरीले थापाथली, गैरी गाउँ र मनोहरा क्षेत्रका घर टहरा भत्काइएको जनाएको हो। प्रहरीले कुल भत्काइएका घरमध्ये 578वटा पक्की र 1383वटा कच्ची टहरा रहेको बताएको छ। थापाथली क्षेत्रमा रहेका 143वटा कच्ची घर टहरा सबै भत्काइएको छ भने गैरी गाउँमा 285 मध्ये 284वटा पक्की घर र 500 93वटा कच्ची घर टहरा पूर्ण रूपमा हटाइएको हो। त्यस्तै मनोहरा काठमाडौँतर्फ रहेका 2वटा पक्की र 119वटा कच्ची घर टहरा सबै भत्काइएको छ। मनोहरा भक्तपुरतर्फ भने 292वटा पक्की र 518वटा कच्ची घर टहरा पूर्ण रूपमा हटाइएको प्रहरीले जनाएको हो। घर टहरा भत्काउने कार्यबाट कुल 10,320 जना प्रभावित भएका छन्। प्रभावित मध्ये 3,133 महिला, 3,167 पुरुष, 1,508 बालक र 1,706 जना बालिका रहेको प्रहरीले जनाएको हो। आजदेखि नयाँ शैक्षिक सत्रको औपचारिक थालनी भएको छ। सरकारको निर्णय अनुसार हरेक वैशाख 15 गतेदेखि विद्यालय तहको शैक्षिक सत्र सुरु गरिएको हो। शैक्षिक सत्र आजदेखि सुरु भए पनि पढाइ भने वैशाख 21 गतेदेखि सुरु हुनेछ। सरकारले 15 वैशाखदेखि विद्यालय भर्ना र 21 गतेदेखि पठन पाठन सुरु गर्ने निर्णय गरे अनुसार आजदेखि शैक्षिक सत्र सुरु भएको हो। विद्यालय तहमा करिब 70 लाख बालबालिका अध्ययनरत रहेको अनुमान छ। विगतमा वैशाख 2 गतेदेखि शैक्षिक सत्र सुरु हुँदै आएकोमा वार्षिक परीक्षा नसकिँदै निजी विद्यालयले भने भर्ना लिने क्रम रोक्ने र इन्धनको असहज आपूर्ति हुने स्थितिमा वैशाख 15 गतेदेखि विद्यालयमा भर्ना सुरु गर्ने निर्णय गरेको थियो। तर कतिपय स्थानीय तहको सहजीकरणमा वैशाख 15 गते अगावै विद्यार्थी भर्ना भइसकेको छ। सरकारले निजी संस्थागत विद्यालयहरूमा लिँदै आएको कानून विपरीत भर्ना र अन्य शुल्क फिर्ता गराउन गत चैत 22 गते निर्देशन दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कानून विपरीत लिएको भर्ना शुल्क र संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिकाद्वारा निर्धारित बाहेक अन्य शुल्कलाई फिर्ता गराउन कानूनी प्रक्रिया अघि बढाउन सम्बन्धित सबै स्थानीय तहहरूलाई अनुरोध गरे पनि कार्यान्वयन भने हुन सकेको छैन। मोरङको रंगेली नगरपालिका भित्र रहेका सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्था माथि नै प्रश्न उठ्न थालेको छ। शैक्षिक सत्र 2082 सालको नगर स्तरीय कक्षा 8 को वार्षिक परीक्षामा अधिकांश विद्यार्थी अनुत्तीर्ण भएपछि विद्यालयको औचित्यमा प्रश्न उठेको हो।
अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 7 मा रहेको आदर्श माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यस वर्षको रङ्गेली नगरपालिकाले लिएको नगर स्तरीय कक्षा 8 को नतिजाका विषयमा हामीहरूले सामुदायिक र संस्थागत गरेर 945 जना विद्यार्थीहरू सहभागी गराएर यस वर्षको 8 कक्षाको परीक्षा सञ्चालन गरेको थियो। समग्रमा हेर्ने भने 48.04% उत्तीर्ण भएका छन्।
हामीले सधैँभरि चाहिँ रङ्गेली नगरपालिकामै क्वेसन निर्माण हुन्थ्यो, प्रश्न निर्माण हुन्थ्यो। यसपालि चाहिँ यहाँको प्रश्न निर्माण नगर्ने, यहाँको प्रश्न प्रयोग नगर्ने र केन्द्रबाट आएको पाठ्यक्रम विकास केन्द्रबाट माथिबाटै परीक्षा बोर्डले पठाएको प्रश्न चाहिँ प्रयोग गर्ने भन्ने हुँदाखेरि यो 8 कक्षाको विद्यार्थीको स्तरभन्दा अलिकति माथिल्लो लेभलमा यो क्वेसन आयो। यहाँको विद्यार्थीहरूले यो क्वेसन हल गर्न मुस्किलै होला भन्ने किसिमको गुनासो चाहिँ त्यही बेला आएको थियो। त्यही कारणले पनि विद्यार्थीहरूले अलिकति राम्रो पर्फर्मेन्स गर्न सकेनन्। अब हाम्रा विद्यालयहरूमा शैक्षिक गतिविधिहरूको पनि कारक हुन सक्छ, अनि राम्रो पढाइ नभएको हुन सक्छ।
यो कुरामा हाम्रो पनि गल्ती भयो, अभिभावकको त छँदैछ, अभिभावकले व्यवस्था गरिरहनु भएको छ। अब बच्चाहरू स्कुलमा आउने जाने, अब घरमा चाहिँ केयर नगर्ने भएको हुनाले पनि विद्यालयमा सिकेका कुरालाई पुनः घरमा पुनर्ताजगी गर्न नसकेको अवस्थाले पनि यो रिजल्ट आएको हुनुपर्छ जस्तो लाग्छ मलाई।
पछिल्लो समय निकै नै शिक्षा क्षेत्रमा चुनौती देखिएको छ, जसले गर्दाखेरि यो चुनौती यस भेगका शिक्षक, अभिभावक, व्यवस्थापन समिति लगायतलाई पनि निकै नै चुनौतीपूर्ण बनेको छ।
तपाईँको समयमा पनि आउनुहुन्न, कति सरहरू तपाईँको घुम्छन्, बाटोमा घुम्ने काम पनि गर्छन्। मैले हेरेको छु आफ्नो आँखाले। म कतिचोटि चेक गर्छु कि तपाईँको सरहरू पनि तपाईँको आएको बेलामा होइन, तपाईँको पढाइ भएको हुँदैन। जुन विषय तपाईँको आउँदैन भने त्यो विषय पढाउनु पर्छ नि सरले, त्यो पनि छैन।
संस्थागत र सामुदायिक विद्यालयको अवस्थाको शिक्षा हेर्ने भने संस्थागत भन्दा सामुदायिक विद्यालय दिन प्रतिदिन खस्किँदै गइरहेको छ।
प्रयास त गरेकै हो होइन। अब यसमा चाहिँ धेरै पक्षको कमजोरी छ। हाम्रो शिक्षकको एउटै पक्षले मात्रै चाहिँ हुँदैन रहेछ होइन। यसमा चाहिँ अभिभावक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति सम्पूर्ण पक्षले चाहिँ अलिक जवाफदेही भएर जिम्मेवार ढङ्गले लाग्ने हो भने चाहिँ सुधार गर्न सकिन्छ भन्ने ढङ्गले लिएको छु।
विद्यार्थी रेगुलर चाहिँ धेरै विद्यार्थीहरू छैन। अब यसको लागि हामीले अभिभावकलाई पनि बेला बेलामा बोलाएको हो हैन, first term second term result हुँदाखेरि।
मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छालाई 24 घण्टाभित्र इजलासमा उपस्थित गराउन सर्वोच्च अदालतले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई आदेश दिएको छ। शेखरका तर्फबाट उनकी पत्नी सीमा गोल्छाले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै अदालतले आज यस्तो आदेश दिएको हो। सुनवाईपछि न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले पक्राउ र थुनाको कारण सहितको लिखित जवाबसँगै 24 घण्टाभित्र बन्दीलाई उपस्थित गराउन आदेश दिएको हो। गोल्छालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले सोमबार प्रहरीलाई अनुमति दिएको थियो। न्यायाधीश दण्ड पाडी लामिछानेको इजलासले थुनाम्यादको अनुमति दिएको हो। गोल्छालाई सीआईबीको टोलीले बिहिबार नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। नेपाल धितोपत्र बोर्ड सेबोनले तयार पारेको दीपक भट्टले गरेको धितोपत्र कारोबार सम्बन्धी प्रारम्भिक जाँचबुझ सुपरिवेक्षण प्रतिवेदन 2083मा उनको नाम समेत मुछिएको देखिएपछि पक्राउ गरिएको सीआईबीले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी 11-15 मङ्सिरसम्म पार्टीको राष्ट्रिय महाधिवेशन गर्ने भएको छ। सोमबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको केन्द्रीय संयोजन समितिको बैठकले 11 देखि 15 मङ्सिरसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको हो। केन्द्रीय महाधिवेशन अघि जेठ मसान्तसम्म संघ, प्रदेश, पालिका, ओडा र जनवर्गीय संगठनहरूको समायोजन गर्ने निर्णय बैठकले गरेको छ। असार र साउनमा श्रम शिविर र सदस्यता नवीकरण गर्ने, 15 भदौसम्म ओडा अधिवेशन, भदौ मसान्तसम्म पालिका, असोज मसान्तसम्म जिल्ला, 15 कार्तिकमा प्रदेश अधिवेशन गर्ने कार्यतालिका रहेको छ। गत 19 कार्तिकमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका 9 वाम घटकबीच पार्टी एकता भएको थियो। तर अहिलेसम्म जेठ मसान्तसम्म संघ, प्रदेश, पालिका, ओडा र जनवर्गीय संगठनहरूको समायोजन भएको छैन। रोसी खोलामा आएको बाढीको कारण अवरुद्ध बनेको बीपी राजमार्ग पुनः सञ्चालनमा आएको छ। शनिबार बाढीले डाइभर्सन बगाएपछि अवरुद्ध भएको उक्त राजमार्ग सोमबार साँझबाट सञ्चालनमा आएको हो। बगाएको स्थानमा पुनः अस्थायी डाइभर्सन निर्माण गरेपछि सवारी आवागमन सुचारू गरिएको हो। शनिबार दिउँसो वर्षा सुरु भए लगत्तै सम्भावित जोखिमलाई ध्यानमा राख्दै प्रशासनले सडक बन्द गरेको थियो र रोसी खोलामा आएको बाढीले कटुन्जे मंगलटार खण्ड अन्तर्गत रोसी खोलाका करिब 4 किलोमिटर क्षेत्रमा बनाइएका डाइभर्सनहरूमा क्षति गरेपछि राजमार्ग पटक पटक अवरुद्ध हुँदै आएको छ। गत वर्ष र यस वर्षको वर्षायाममा रोसी खोलामा आएको बाढीले बीपी राजमार्ग अन्तर्गत रोसी खोला किनार क्षेत्रमा करिब 18 किलोमिटर सडक बगाइसकेको छ। मौसमविदले आज र भोलि देशका धेरै ठाउँमा मेघगर्जन चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका जिल्लाहरूलाई पहेँलो रङले संकेत गर्दै वैशाख 15 र 16 गतेको मौसमको अद्यावधिक जानकारी लिएर मात्रै आफ्नो काम गर्न सतर्क गराएको हो। वर्षाको कारण हवाई र सडक यातायात सेवा प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउनु पर्ने मौसमविदको भनाइ छ। आज कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मध्यमसम्मको वर्षाको सम्भावना छ। कोशी प्रदेशको हिमाली र पहाडी भूभाग तथा गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई ठाउँमा भारी पानी वा हिउँ पर्ने सम्भावना छ।
कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै ठाउँहरूमा मेघगर्जन चट्याङ सहित मध्यमसम्मको पानी वा हिउँ पर्ने सम्भावना रहेको हो। कोशी र मधेस प्रदेशका एक दुई ठाउँहरू तथा बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना औल्याइएको छ। यो वर्षाले गर्मी र डढेलो प्रदूषण कम हुने अपेक्षा गरिएको छ। सप्तरीको डाक्नेश्वरी नगरपालिका 9 पत्थरगाडामा जग्गाधनीसँग अमिनले घुस लिएको आरोप लागेको छ। पत्थरगाडामा नापी कार्यालय सप्तरीले शुक्रबार गाउँ ब्लकको जग्गाधनी दर्ता प्रमाणपत्र वितरण गरिरहँदा सेवाग्राहीले अमिनलाई घुस दिनु परेको गुनासो गरेका हुन्। सेवाग्राहीले लालपूर्जा वितरण कार्यक्रममा होहल्ला गर्दै अमिनहरूले आफूहरूसँग 5 देखि 14 हजारसम्म घुस लिएको गुनासो गरेका छन्।
लाल पुर्जा दैमे हम ई कर्णदेव चौधरी से जगह लेने छियै, ई कर्णदेव चौधरी से। तऽ एकटा प्लॉट ओहि मेन रोडमे छै, एकटा ई प्लॉट भेलै। तऽ कहै छै 15,000 चाही, तऽ हम कहलियै 15,000 नहि देबै, तऽ 14,000 रुपैआ हम देलियै।
ककरा?
श्री प्रसाद यादवके।
के छियौ?
अमीन श्री प्रसाद यादव।
कार्यक्रमका प्रमुख अतिथि रासोपाबाट निर्वाचित सप्तरी 3 का सांसद अमरकान्त चौधरी बोलिरहँदा 2-3 जना सहभागी सेवाग्राहीले लालपूर्जा लिन घुस दिनु परेको गुनासो गरेका हुन्। स्थानीयको आरोपपछि प्रमाणसहित उजुरी दिन नापी कार्यालय र जनप्रतिनिधिले आग्रह गरेका छन्। नापी कार्यालयले पहिलो चरणमा ओडाका 346 जना ब्लक जग्गा धनीलाई प्रमाणपत्र वितरण गरेको हो। नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले निकट भविष्यमा न्युरो सर्जरी सेवालाई पूर्ण रूपमा सञ्चालन गर्ने भएको छ। अस्पतालको 18औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मध्यपुर थिमी नगरपालिकाबाट सञ्चालित कोरिया मैत्री अस्पतालले आवश्यक शय्या सहितको हेमोडायलिसिस सेवा समेत विस्तार गर्न लागेको नगरपालिकाका कार्यवाहक नगर प्रमुख विजय कृष्ण श्रेष्ठले जानकारी दिएका हुन्। अस्पताल आत्मनिर्भर बन्न सफल भएको बताउँदै नगर प्रमुख श्रेष्ठले थप सेवा विस्तार गरी नगरवासीलाई सेवा प्रदान गरिने बताए।
गुणस्तरीय स्वास्थ्य उपचार दिलाउनको लागि जुन अभियान थालिएको छ, यसलाई आगामी दिनमा पनि अझ सुदृढ तवरले अगाडि बढाउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हामीले स्वास्थ्य क्षेत्रलाई एउटा गुणस्तरीय बनाउनु पर्छ र सबै नागरिकको पहुँचमा स्वास्थ्य क्षेत्र पुर्याउनु पर्छ भन्ने हिसाबमा मध्यपुर थिमी नगरपालिका लागेको छ। मध्यपुर थिमी नगरपालिकाले आउँदो दिनहरूमा पनि अस्पताललाई सुदृढ बनाउनको लागि हामी लाग्नेछौँ र नगरपालिकाले विविध किसिमका स्वास्थ्य कार्यक्रमहरू पनि गरिराखेका छौँ, स्वास्थ्य शिविरहरू पनि गरिराखेका छौँ। हामीले हजारौँजनालाई सेवा प्रदान गर्दै आएका छौँ र आगामी दिनमा पनि पुर्याउनेछौँ।
बढ्दो सवारी दुर्घटना र त्यसबाट हुने क्षति न्यूनीकरण गर्न अस्पतालले न्युरो सर्जरी सेवा पूर्ण रूपमा सञ्चालन गर्ने भएको हो। अस्पतालका कार्यकारी निर्देशक डाक्टर दिपेन्द्र कुमार रौशनले अस्पतालले रक्त सञ्चार सेवा 24 घण्टा विस्तार गर्न लागेको बताए। अस्पतालको सेवा विस्तार गर्नकै लागि कोरियाको सहयोगमा करिब 1 अर्ब 26 करोड रुपैयाँको लागतमा भवन निर्माण भइरहेको छ। संयुक्त विद्यार्थी संगठनले विभिन्न राजनैतिक दलसँग सम्बद्ध विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयको विरोधमा त्रिभुवन विश्वविद्यालय परिसरमा मार्च पास गरेका छन्। त्रिभुवन विश्वविद्यालय घण्टाघरदेखि टियु गेटसम्म मार्च पास गर्दै विद्यार्थीहरूले सरकारको निर्णयप्रति असन्तुष्टि व्यक्त गरेका छन्। विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने निर्णय संविधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुनुको साथै नागरिक अधिकारमाथिको हस्तक्षेप भएको उनीहरूको जिकिर छ।
आज त्रिभुवन विश्वविद्यालयको परिसरमा संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामीले एउटा विरोध मार्च पास गरेका छौँ। जुन जसरी सरकारले अटोक्रेसी लाद्ने गरी अगाडि बढेको छ, जनतालाई महँगीको मारमा पारेको छ, सुकुम्बासीको उठीबास गराएको छ, लगायतका चाहिँ राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिरहेको छैन। यी सबै विषयहरूमा सरकारलाई ध्यान आकर्षण गराउनका निमित्त हामीले चाहिँ यो विरोध सभा गरेका हौँ। यो धारा 17लाई अध्ययन नगरिकन सरकारले जुन ढङ्गको निर्णय गरेर अगाडि बढेको छ, यो अत्यन्तै चाहिँ खेदजनक छ, भर्त्सनायोग्य छ भन्ने हिसाबले चाहिँ हामीले भनिराखेका छौँ।
प्रदर्शनमा सहभागी विद्यार्थीहरूले सरकारको निर्णय तत्काल फिर्ता गर्नुपर्ने माग गरेका छन्। आन्दोलनरत विद्यार्थीहरूले बढ्दो महँगी नियन्त्रण गर्न, शैक्षिक संस्थामा सुरक्षा पोस्ट राख्ने निर्णय कार्यान्वयन नगर्न, योग्यता प्रणाली लागू गर्न आग्रह गरेका छन्। विद्यार्थीलाई यातायातमा दिँदै आएको 45% भाडा छुटलाई यथावत कायम गर्न र स्वतन्त्र विद्यार्थी युनियनको निर्णय पनि फिर्ता लिन माग गरेका छन्। सीमा निर्धारण नहुँदा भारत र चीन जोड्ने काली गण्डकी करिडोरको बेनी जोमसोम कोरला सडकमा पर्ने पर्वतको जलजला गाउँपालिका 3 पर्वत बेनीमा सडक कालोपत्र गर्न समस्या भएको छ। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने प्रमुख नाकामा पर्ने पर्वत बेनीमा सडक विस्तार, स्तर उन्नति र कालोपत्र नहुँदा स्थानीयवासी, यातायात व्यवसायी र पर्यटकहरू समस्यामा परेका छन्। राष्ट्रिय राजमार्गमा समेटिएको पर्वत बेनीको साँघुरो र जीर्ण सडकमा सवारी साधनको चाप बढेर जाम हुने, हिलो र धुलोको समस्या भएको गुनासो छ।
राइट अफ वे जुन सडक सीमा हुन्छ त्यो निर्धारण नभएर हामीलाई काम गर्न अत्यन्त समस्या भएको छ मान्यज्यू। यसमा चाहिँ हाम्रो सार्वजनिक सडक ऐनले यो नेपाल राजपत्रमा प्रकाशित गरेर जुन 80वटा राष्ट्रिय राजमार्ग भनेर नेपाल सरकारले, सङ्घीय सरकारले हेर्ने भनेर नेपाल सरकार मन्त्री परिषदबाट पास भएको थियो, त्यसको चाहिँ राइट अफ वे निर्धारण नहुनाले, राजपत्रमा प्रकाशित नहुनाले अहिले हामीलाई काम गर्न अत्यन्त कठिनाइ अवस्था सिर्जना भएको छ।
काली गण्डकी कोरिडोर भनेको नामाकरण छ र सबै ठाउँ पिच भयो। बेनीको वारिमिनी यो चोकबाट, टुप्पल चोकबाट के अरे कालीपुर 500 मिटर बाटो अवरोध भएको छ। यहाँ जनताले नबुझेको कारणले गर्दा यो अवरोध भएको हो। यहाँ यो आयोजना यहीलाई कायम गर्ने भन्ने कुरो छ र घरहरू जान्छ भन्ने कुरो 20 वर्ष 30 वर्ष पछाडि कुरो, तर त्यही पनि सरकारले मौका दिन्छ। यो हामीले यो यस्तो अवस्थामा धुलो खाएर जनताहरू एकदम विवाहित छन् र घरबाला लगाएका छन् र त्यो घरबेटीहरूले घरबाला लगाएका छन् र घरबेटीहरूले लगाएको कारणले गर्दा उहाँहरूले दोकान गर्नुमा चाहिँ एकदम आत्तिनु भएको छ।
बेनी जोमसोम कोरला सडक योजना कार्यालयले मालढुङ्गा बेनी सडक कालोपत्रको लागि गरेको ठेकाबाट वारी बेनीको 760 मिटर, केराबारी र फर्से पहिरोमा 100 मिटर सडकलाई हटाएको थियो। वारी बेनीमा बस्तीको बीचमा सडक विस्तार गर्न घरधनीहरूको असहमति तथा फर्से र केराबारीमा पहिरोको कारण ठेकाबाट हटाउनु परेको आयोजनाले जनाएको छ। पर्वत बेनी हुँदै म्याग्दी प्रवेश गर्ने कालीपुलमा अर्को मोटरेबल पुल निर्माणको लागि पनि सार्वजनिक जग्गामा रहेका घर टहराहरूको चुनौती बनेको छ। काली पुलमा 2064मा निर्माण भएको मोटरेबल पुल साँघुरो भएकाले आयोजनाले अर्को पुल बनाउन प्रस्तावित ठाउँमा रहेका घर टहराका कारण योजना अघि बढाउन समस्या भएको बताएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका न्यायिक समितिमा मुद्दा दर्ता हुने क्रम बढेको छ। 2081-82मा 15 मुद्दा मध्ये 12 मिलापत्र भइसकेका छन् भने चालु आर्थिक वर्ष 2082-83मा दर्ता भएका 5 मध्ये 3 मुद्दा टुङ्गिएका छन्। ती दुईवटा प्रक्रियामा रहेको समितिले जनाएका छ।
त हामीले दुईटा सदस्य हामी मिलमिलाप बसालेर मिलमिलाप गरेछौँ। 10वटा मौखिक रूपमा बाहिरै वडामै मिलेर लेखितमा आएको छन्, हामी मिल्यौँ भनेर आएको छ। 6वटा हाम्रो प्रक्रियामा छ। सबै विवरण हाम्रो यही छ। गाली बिजी थोर थोर गाली बिजेतीको बुढाबुढीको झै झैकारा धेरै जस्तो लिनदेनको अनि यो गाई गोरु पशु पन्छीले खाएको त्यति। स्कुल जाँदाखेरि हाम्रो स्याक नेपालको हामी समन्वय गरेर स्कुल गएर 2-3 पटक यो मद्दु रसी उता दसमा गएर बालविवाह अन्त्य गर्नुपर्छ भनेर हामी तालिम दिएछौँ। त्यही गर्दा पनि।
समितिले न्याय सम्पादनलाई छिटो छरितो बनाउन 11वटै ओडामा मेलमिलापकर्ता छनौट गरी क्षमता अभिवृद्धि तालिम सञ्चालन, बालविवाह न्यूनीकरणको लागि स्याक नेपाल सँग सहकार्य गर्दै सचेतनामूलक कार्यक्रम गरिरहेको छ। हालसम्म समितिमा 49वटा मुद्दा दर्ता भएका छन्। दर्ता भएका मध्ये 33वटा मिलापत्र मार्फत समाधान भएका छन् भने 10वटा आपसी मेलमिलापबाट टुङ्गिएका छन्। 6वटा मुद्दा भने अझै प्रक्रियामै रहेको नगरपालिकाले जनाएको छ। पर्वतको फलेवास नगरपालिकाको कुर्घा र पाङको सिमानाका बस्ती जोड्ने गरी सडक निर्माण भएपछि स्थानीय हर्षित भएका छन्। गाउँलाई सडक सञ्जालसँग जोड्ने गरी सडक निर्माण भएपछि स्थानीयले बाजागाजा सहित खुसी मनाएका छन्। सडक बनेपछि गाउँमा हुने उत्पादन बजार पुग्ने र बजारका आवश्यकीय सामान गाउँमा सहजै आउने अनुमान सहित स्थानीयवासीले सडक बनाउँदा खुसी लागेको बताए।
ओखर, सतुवा, सुन्तला, किवी, टिउर जस्ता विभिन्न अति उत्पादनमूलक रहेको तर यहाँ जीर्ण अवस्थामा रहेको, जङ्गलभित्र अहिले पनि सुन्तला बोट फलिरहेको, त्यहाँ चाहिँ बाटो निकास नभएको, मौरीका विभिन्न घारहरू जङ्गलभरि रहेको, त्यहाँ चाहिँ केही संरक्षण नभएको।
स्थानीय आमा समूह, भजन मण्डली, पञ्चेबाजा सहित स्थानीयले सडक बनाउने निकायका पदाधिकारी र जनप्रतिनिधि र डोजर चालकलाई स्वागत गरेका हुन्। सडकले पहुँच विस्तार गर्नुको साथै सतुवा, ओखर, निर्मसी, टिमोर जस्ता बहुमूल्य जडीबुटी बजार पठाउन सजिलो हुने अपेक्षा गरिएको छ।
चिसापानी जुन देवीको मन्दिरसम्म हामीले यो पूर्वबाट बाटो सुरु गरेर आज सुरुवात गरेका छौँ। यो बाटोमा पर्ने विभिन्न हजारौँ रोपनी जग्गामा सुन्तला खेती, किवी खेती, के अरे ओखर, अरू धेरै किसिमका फलफुल खेतीहरू गर्न सक्ने जुन चाहिँ एउटा मैदान छ, त्यो मैदानमा यहाँका बेरोजगार अवस्थामा रहेका सम्पूर्ण आदरणीय आमा दाजु दिदीबहिनीहरूलाई एउटा रोजगारीको अवसर दिलाउनको लागि र नाफा परिवारबाट यो कार्यक्रम सफल बनाउनको लागि कार्यक्रम यो बाटाको सुरुवात भएको छ।
भगवती मन्दिर चिसापानीका लागि एकदम बान्नो लागे जस्तो थियो र हामी कृषि क्षेत्र टन्नै छ, किवी, सुन्तला, ओखर आदि इत्यादिको लागि एकदम महत्त्वपूर्ण ठाउँ चाहिँ वञ्चित भएको थियो र आजको यो मोटर बाटो उद्घाटनले हाम्रो मन एकदम मनोबल बढेको छ र बाहिर बाहिर रहेर पनि हाम्रा त्यहाँका कृषकहरू बाहिर रहेर कठिनाई समय बिताएको हुँदा हामीले यो मोटर बाटोको निकास खोलियो भने सबै गाउँ फर्कने वातावरण बन्नेछ भन्ने हामीलाई एकदम हर्ष खुसी छ।
सडक फलेवास 10 को नुवाखर्क फलेवास वडा नम्बर 11 को चिसापानीसम्म 5 किलोमिटर सडक निर्माण अघि बढेको हो। फलेवासका दुवै वडाको कृषि उत्पादनको लागि अत्यन्तै उपयोगी सडक हुने र धार्मिक तथा ऐतिहासिक चिसापानी क्षेत्रको विकासमा समेत यो सडक कोसेढुङ्गा साबित हुने स्थानीयको विश्वास छ। डोल्पाको मुड्केचुला गाउँपालिकामा सञ्चालित मुड्केचुला सामुदायिक रेडियो एफएम विगत 7 महिनादेखि बन्द हुँदा स्थानीय सूचनाबाट वञ्चित भएका छन्। ट्रान्समिटरमा आएको समस्याको कारण विगत 7 महिनादेखि रेडियो पूर्ण रूपमा बन्द भएको हो। 2076 असार 15 गते गाउँपालिकाकै लगानीमा स्थापना गरिएको 93.5 मेगाहर्जको रेडियो बन्द भएको हो। रेडियोले स्थानीय खबर, जनचेतनामूलक सन्देश र पालिकाका गतिविधि प्रसारण गर्दै आएको थियो। दुर्गम क्षेत्रको लागि यो भरपर्दो सूचनाको माध्यम बनेको थियो। तर अहिले मुड्केचुला गाउँपालिका 6 नर्कु स्थित रेडियोको भवन अलपत्र अवस्थामा रहेको छ। रेडियो बिग्रिएको ट्रान्समिटर मर्मतको लागि काठमाडौँ पठाइसकिएको र प्राविधिक समेत बोलाइसकेकाले अबको 2 साताभित्रै रेडियो पुनः सञ्चालनमा आउने गाउँपालिकाले जनाएको छ। पालिकाले अहिलेको जीर्ण भवनको विकल्पमा नयाँ र व्यवस्थित प्रसारण केन्द्र निर्माण गर्ने योजना समेत बनाएको छ। काभ्रे पलाञ्चोकको भुल्मो गाउँपालिकालाई यस आर्थिक वर्षको लागि पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषित भएको छ। जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकका प्रमुख एवं जिल्ला खोप समन्वय समितिका संयोजक दीपक कुमार गौतमको उपस्थितिमा गाउँपालिकालाई पूर्ण खोप सुरक्षित घोषणा गरिएको हो। कार्यक्रममा सहभागीहरूले पालिकाले स्वास्थ्य क्षेत्रमा ठूलो लगानी गरेको बताउँदै आगामी दिनमा पनि यसलाई निरन्तरता दिने बताएका छन्।
आफ्नो पूर्ण खोप सुनिश्चित भएको घोषणा त गर्यो। मैले पालिका सबैलाई बधाई दिएँ, धन्यवाद दिएँ, तर म सबैभन्दा बढी धन्यवादको पात्र को हुनुहुन्छ भने जसले खोप लगाउन गाउँ गाउँमा जानुभयो, अवेरनेस गर्नुभयो, खोप केन्द्रसम्म बालबालिकाहरू आउने वातावरण बनाउनु भयो। तपाईँ सबै खोप लगाउने महिला स्वयंसेवीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरू हुनुहुन्छ र त हाम्रा बालबालिकाहरूले खोप लगाउन पाए।
र स्वास्थ्य मन्त्रालयमा हाम्रो शाखाका प्रमुखहरू, हामी अध्यक्षमा हामी लगायत हामी सबैजना गयौँ, मन्त्रालयमा गएर त्यो कुरा गऱ्यौँ। तर केही कारणहरू छन् त्यसमा, त्यो कारणहरू हामीलाई राम्रोसँग उहाँहरूले खुलाइदिनु भएको पनि छैन।
र हामीले त्यो भुक्तानी दिन नसक्दै गर्दाखेरि त्यो ह्यान्डओभर भएको छैन र आज यो भुम्लु गाउँपालिकामा त्यो हस्पिटल किन सञ्चालनमा ल्याएन भनेर धेरैको आवाजहरू उठेका छन्। त्यसैले म समन्वयका प्रमुखज्यूलाई यो बारेमा तपाईँले मन्त्रालयसँग समन्वय गरेर छिटोभन्दा छिटो निकास दिनुहुन्छ भन्नेमा पनि अपेक्षा गर्न चाहेको छु।
भुम्लुमा 15 महिना मुनिका बालबालिका 158 जना पूर्ण खोप प्राप्त छन्। यस्तै 16 देखि 23 महिनासम्मका 124 जना बालबालिकाले नियमित खोप लिइरहेका छन्। नेपालगञ्ज विमानस्थलमा आजदेखि यात्रुहरूको लागि निशुल्क ट्रली बस सेवा सञ्चालनमा ल्याइएको छ। विमानस्थलबाट राजा चोकसम्म करिब 2 किलोमिटर दूरीमा यात्रुहरूलाई सहज रूपमा आवत जावत गर्न सकुन् भन्ने उद्देश्यले ट्रली बस सेवा सञ्चालन गरिएको नेपालगञ्ज विमानस्थल कार्यालयले जनाएको छ। विशेष गरी वृद्ध वृद्धा, बालबालिका, अपाङ्गता भएका व्यक्ति तथा धेरै सामान बोकेर यात्रा गर्ने यात्रुहरूलाई लक्षित गर्दै यो सेवा सुरु गरिएको बताइएको छ।
टर्मिनल भवनको अराइभलतर्फ सेवा सञ्चालन सुरु भएको छ। साथसाथै फ्री सटल बस विमानस्थलबाट राजा चोक र राजा चोकबाट विमानस्थल सटल बसको पनि सुरुवात भएको छ र हामी भोलिदेखि डिपार्चर समेत सञ्चालन गरी नयाँ टर्मिनल भवनबाट पूर्ण रूपमा सेवा सञ्चालन गर्ने गइरहेका छौँ। बसको सिट क्षमता सिट 25वटा जति छ।
झन्डै 25 जना यात्रु अट्ने सिट क्षमता रहेको यो बस पूर्ण रूपमा अपाङ्ग मैत्री छ। शारीरिक रूपमा असहजता भएका यात्रुहरूलाई समेत सहज पहुँच होस् भन्ने सोचको साथ यसको सञ्चालन गरिएको हो। आगामी दिनमा यात्रुहरूको आवश्यकता अनुसार यस्ता सेवा अझ विस्तार गर्दै लैजाने योजना रहेको विमानस्थल कार्यालयले जनाएको छ। भैरहवामा माटो परीक्षण अभियानलाई तीव्र बनाइएको छ। राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाले वैज्ञानिक खेती प्रवर्धन गर्ने उद्देश्यले सञ्चालित कार्यक्रमबाट किसान लाभान्वित हुने अपेक्षा गरिएको छ।
राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन एकाइ भैरहवाले चालु आर्थिक वर्ष 2082-83 मा माटो परीक्षण अभियानलाई प्राथमिकताका साथ अघि बढाएको छ। परियोजना कार्यान्वयन एकाइ भैरहवाका कृषि अधिकृत दिनबन्धु पौडेलले डिजिटल माटो नक्सा अध्यावधिक गर्दै परीक्षणको आधारमा कृषि चुन वितरण गर्ने लक्ष्य राखिएको बताएका छन्। यस कार्यक्रमले किसानलाई वैज्ञानिक खेतीतर्फ आकर्षित गर्ने अपेक्षा रहेको उनले बताएका छन्।
हामीले धानको सिजन आउनुभन्दा करिब करिब 2 महिना अगाडि यो कार्यक्रम गरेको छौँ। कार्यक्रममा आबद्ध 250 जना कृषकहरू चाहिँ यसबाट लाभान्वित हुनुहुन्छ। जसको माटोमा समस्या छ उहाँहरूलाई हामीले हाम्रो कार्यक्रममा भएको बजेट अनुसार कृषि चुनहरू पनि उहाँको माटोको अवस्था हेरेर जुन माटोमा प्रयोग गर्नुपर्ने छ त्यसमा चाहिँ कृषि चुन पनि सहयोग गर्छौँ र उहाँहरूलाई रिपोर्ट प्राप्त गरिसकेपछि हाम्रो प्राविधिकले तपाईँको माटोमा यो यो समस्या रहेछ हैन, यो यो प्रयोग गर्नुपर्छ, मल खादहरू यति प्रयोग गर्नुपर्ने रहेछ भनेर काउन्सिलिङ पनि सँगसँगै गर्नुहुन्छ।
उनका अनुसार परियोजनाले रूपन्देही र नवलपरासीका विभिन्न कृषि जोनबाट माटो नमुना संकलन गरी बाँकेको खजुरा स्थित माटो तथा मल परीक्षण प्रयोगशालामा विश्लेषण गरिरहेको छ। परीक्षणपछि किसानलाई माटोको पीएच स्तर, पोषक तत्वको अवस्था र आवश्यक मलको मात्रा समेटिएको रिपोर्ट उपलब्ध गराइने पनि उनले जानकारी दिएका छन्।
अब हाम्रो एउटा समस्या के छ भने सबै रूपन्देही र नवलपरासी जिल्ला चाहिँ सबै कभर चाहिँ हुँदैन। हाम्रो जोनको एउटा सीमित क्षेत्र छ, सीमित वडा, सीमित पालिका, त्यो पालिकामा आबद्ध भएका कृषकहरूको मात्र अनुदान दिने काम पनि अथवा प्राविधिक सेवा दिने काम पनि र अरू जुनसुकै कार्य पनि हामीले त्यही समुदायमा गर्नुपर्ने भएकोले त्यो ठाउँकोले त सेवा पाउनु नै भयो, तर अन्यत्र पनि यसै गरेर सञ्चालन गर्दा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ।
माटो विज्ञ सुमन बहादुर केसीका अनुसार धेरै क्षेत्रमा माटोमा प्राङ्गारिक पदार्थ तथा नाइट्रोजन, फस्फोरस र पोटासको कमी देखिएको छ। सन्तुलित मल प्रयोग र माटो व्यवस्थापनमा सुधार ल्याउन सके उत्पादन वृद्धि र मल अभाव न्यूनीकरणमा टेवा पुग्ने विश्वास गरिएको छ।
त्यसकारणले चाहिँ माटोको क्षारीय अवस्था पनि हुनु हुँदैन माटोमा र चाहिँ पिएच चाहिँ अम्लीय पनि हुनु हुँदैन। त्यसकारण तटस्थ अवस्थामा जब माटो छ भने त्यो माटो स्वस्थ मानिन्छ र चाहिँ अन्य खाद्य तत्त्वहरू नाइट्रोजन, फस्फोरस, पोटास लगायतका अन्य सूक्ष्म तत्त्वहरू पनि हामीले चाहिँ हेर्ने क्रममा कहिलेकाहीँ त्यो घटबड हुन्छ नि। स्वाभाविक रूपमा हामीले भनौँ बिरुवाले लिएछ भने अथवा बिरुवाले खाएको अवस्था छ भने हैन, माटो स्वस्थ अवस्थामा छ भने त्यो घटी पनि हुन सक्छ र कहिलेकाहीँ बढी पनि हुन सक्छ। त्यस कारणले पनि समग्रमा भन्नुपर्दा पिएचको अवस्था चाहिँ सुधार गर्न मुख्य रूपमा हामीले चाहिँ कुन अवस्थामा छ मुख्य त्यो हेर्छौँ।
कार्यक्रमबाट 250 किसान प्रत्यक्ष लाभान्वित हुने अपेक्षा गरिएको छ। माटोमा समस्या देखिएका किसानलाई कृषि चुन उपलब्ध गराउनका साथै प्राविधिक परामर्श समेत प्रदान गरिने जनाइएको छ।
पञ्चकन्या मन्दिरको निर्माणको लागि भोजपुरको पौवादुङमा गाउँपालिकामा विराट ज्ञान महायज्ञ तथा पौवादुङमा सांस्कृतिक महोत्सव सञ्चालन गरिएको छ। ऐतिहासिक तथा धार्मिक महत्व बोकेको पञ्चकन्या देवीको कलात्मक मन्दिर निर्माण गर्ने दीर्घकालीन लक्ष्यसहित महायज्ञ आयोजना गरिएको हो। साथै च्याङ्रे क्षेत्रलाई धार्मिक पर्यटनको रूपमा विकास योजना रहेको छ।
पौवादुङमा सांस्कृतिक महोत्सव 2083 को आयोजना गरेको छौँ। यसमार्फत हाम्रो पौवादुङमा गाउँपालिकाको काखमा रहेको च्याङ्रे पोखरी छ, त्यसको डिलमा पञ्चकन्या देवीले बास गरेकी छिन्। यी देवीको हामीले काठमाडौँ, भक्तपुर र ललितपुरमा जस्तै कलात्मक मन्दिर निर्माण गर्नको निमित्त, आधुनिक मन्दिर निर्माण गर्नको निमित्त यहाँबाट सहयोग सङ्कलन गर्ने र सबै दाताहरूको सम्मान गर्ने गरिकनको योजना बनाएर आयोजना गरेको छौँ।
धार्मिक अनुष्ठानले समाजमा आध्यात्मिक चेतना अभिवृद्धि गर्नुको साथै आपसी सद्भाव, सहिष्णुता र भाइचाराको भावना मजबुत बनाउने अपेक्षा समेत गरिएको छ।
धेरै पुस्ता अगाडिदेखि बाउबाजेले पुज्याउनु भएको र प्रत्यक्ष गाईले आएर आफ्ना स्तनबाट दुध चढाएर भगवतीको सेवा गर्ने, पशुहरूले पनि सेवा गर्ने र प्रकृति पूजा गर्ने हिन्दू, बौद्ध, किराँत सबै धर्मावलम्बीको आस्थाको केन्द्र रहेछ पञ्चकन्या माताको मन्दिर।
सनातन धर्म, संस्कृति र परम्परालाई पुस्तान्तरण गर्ने सशक्त माध्यमका रूपमा महायज्ञलाई लिन सकिने उनीहरूको भनाइ छ। गाउँपालिकाद्वारा प्रस्तुत विवरण अनुसार निर्माण गरिने मन्दिर गजुरसहित करिब 31 फिट अग्लो हुनेछ। मन्दिर निर्माणको अनुमानित लागत करिब 1 करोड 83 लाख रहेको छ। महायज्ञ आगामी वैशाख 18 गतेसम्म सञ्चालन हुनेछ। लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारले वन केवल प्राकृतिक सम्पदा मात्र नभई आर्थिक समृद्धिको आधार पनि भएको बताएका छन्। लुम्बिनी प्रदेश सरकार वन तथा वातावरण मन्त्रालयद्वारा आयोजित तेस्रो त्रैमासिक प्रगति समीक्षामा उनले मन्त्री कलवारले वन संरक्षणलाई भावी पुस्तासँग जोड्दै वृक्षारोपणको महत्वबारे चर्चा गरेका हुन्। वनबाट मनज्ञ आम्दानी हुने गरी योजनाबद्ध ढंगले कार्यक्रम अघि बढाउन सबै निकायलाई मन्त्री कलवारले निर्देशन दिए। लुम्बिनी प्रदेशका प्रमुख सचिव कृष्ण प्रसाद कापड़ीले वन डढेलो नियन्त्रणलाई तत्कालीन चुनौतीका रूपमा औल्याएका छन्। वनको लाभ स्थानीय उपभोक्तासम्म पुग्ने गरी ऐन, नियम र कानूनको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको बताउँदै वनले प्रदेश सरकार र स्थानीय समुदाय दुवैलाई फाइदा पुर्याउने माध्यम बन्नु पर्ने बताए। वन तथा वातावरण मन्त्रालयका सचिव प्रमोद भट्टराईले खोला खोल्सी तथा ढुङ्गा गिटी व्यवस्थापनमा चुनौती देखिएको बताए। कार्यक्रममा लुम्बिनी प्रदेशका 12वटै जिल्लाका डिभिजन वन कार्यालय, भू तथा जलाधार व्यवस्थापन कार्यालयका प्रमुखहरू तथा विभिन्न सरोकारवाला निकायहरूको उल्लेख्य उपस्थिति रहेको थियो। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल धितोपत्र बोर्डको रिक्त अध्यक्ष पदका निम्ति आवेदन खुलेको छ। अर्थ मन्त्रालयले आज सूचना जारी गर्दै बोर्डको रिक्त अध्यक्ष पद पूर्तिका निम्ति आवेदन माग गरेको हो। सूचना प्रकाशित भएको मितिबाट 7 दिनभित्र इच्छुक व्यक्तिहरूले आवश्यक कागजात सहित व्यक्तिगत विवरण पेश गर्न भनिएको छ। सरकारले धितोपत्र बोर्डको अध्यक्ष सिफारिस गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टको नेतृत्वमा समिति गठन गरेको छ। समितिमा अर्थ सचिव घनश्याम उपाध्याय र विज्ञ सदस्यका रूपमा भुवन कुमार दाहाल छन्। प्राप्त आवेदनहरूको अध्ययन, मूल्याङ्कन र छलफलपछि सिफारिस समितिले 3 उम्मेद्वारको नाम सरकार समक्ष सिफारिस गर्नेछ। त्यसपछि मन्त्री परिषदले अन्तिम निर्णय गरी धितोपत्र बोर्डको नयाँ अध्यक्ष नियुक्त गर्नेछ। धितोपत्र बोर्डको अध्यक्ष पद तथा गत वैशाख 4 गतेदेखि खाली रहेको छ। तत्कालीन अध्यक्ष सन्तोष नारायण श्रेष्ठले राजीनामा दिएपछि यो पद रिक्त रहेको हो।
नेपाली बजारमा आज सुनको मूल्य तोलामा 3000 रुपैयाँले घटेको छ। मूल्य घटेर छापावाला सुन आज प्रति तोला 2,97,500मा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन सोमबार छापावाला सुन प्रति तोला 3,05,000 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदी तोलामा 100 रुपैयाँ घटेको छ। अघिल्लो दिन 5045 रुपैयाँ रहेको प्रति तोला चाँदीको मूल्य घटेर 4945मा कारोबार भइरहेको महासंघले जनाएको छ। विविध कार्यक्रम गरेर आज 30औं राष्ट्रिय चिया दिवस मनाइँदैछ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको आधार भन्ने नाराको साथ चिया दिवस मनाउन लागि हो। इलामको सूर्योदय नगरपालिका फिकलमा चिया दिवस मनाउन लागि हो। चिया दिवसमा विभिन्न 7 विधामा उत्कृष्ट चिया कृषक, उद्योग तथा सहकारीलाई सम्मान गरिने भएको छ। नेपालमा 15,132 जना चिया कृषक, 170वटा टी स्टेट र साना मझौला गरी 120वटा चिया प्रशोधन केन्द्र मार्फत 60,000ले रोजगारी पाएका छन्। नेपालमा उत्पादन भएको 45% चिया आन्तरिक बजारमा खपत हुने र बाँकी निर्यात हुने गर्छ। नेपालमा उत्पादित 85% चिया भारतमा निर्यात हुने र आयात पनि भारतबाट धेरै हुने गर्छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा 4 अर्ब 59 करोड रुपैयाँ बराबरको 1 करोड 56 लाख केजी निर्यात भएको छ। आर्थिक वर्ष 2080-81मा 3 अर्ब 62 करोड 50 लाख रुपैयाँको 1 करोड 39 लाख 16 हजार केजी चिया निर्यात भएको छ। यस्तै आर्थिक वर्ष 2081-82मा बाहिरी मुलुकबाट 9 करोड 29 लाख रुपैयाँ बराबरको 1 लाख 13 हजार केजी चिया आयात भएको थियो। अघिल्लो वर्ष सो अवधिमा 3 करोड 78 लाख रुपैयाँ बराबरको 44,318 केजी चिया आयात भएको थियो। विशेष गरी green tea, white tea, golden tea बढी निर्यात हुने गरेको छ। अर्घाखाँचीको सन्धि खर्कबाट काठमाडौँसम्म र काठमाडौँबाट अर्घाखाँचीसम्म दैनिक रूपमा विद्युतीय इभी माइक्रोबस सञ्चालनमा आउने भएका छन्। यात्रालाई अझ सहज, सुरक्षित र आधुनिक बनाउन सन्धिखर्क 2 चुत्रा बेसीमा रहेको डोनेश्वर बहुउद्देश्यीय सहकारीले विद्युतीय बसको सेवा अघि बढाएको हो। नयाँ विद्युतीय बस दैनिक रूपमा सन्धिखर्क काठमाडौँ र काठमाडौँ सन्धिखर्क दुवै दिशामा नियमित सञ्चालन हुनेछन्। सन्धिखर्कबाट बुटवल र बुटवलबाट सन्धिखर्क पनि छुट्नेछ। प्रत्येक इभी हाइसमा 75 वर्ष भन्दा माथिका एकजना ज्येष्ठ नागरिक तथा मृगौला र क्यान्सर जस्ता गम्भीर रोगबाट पीडित एकजना बिरामीलाई निशुल्क टिकटको व्यवस्था गरिएको छ। सवारी साधनमा सीसीटीभी क्यामेरा र जीपीएस प्रणाली जडान गरिएको छ, जसले यात्रुको सुरक्षासँगै सवारीको निगरानीलाई प्रभावकारी बनाउने बताइएको छ। साथै गाडीभित्र निशुल्क वाइफाई सेवाको व्यवस्था गरिएकाले यात्रुहरूले यात्रा अवधिभर इन्टरनेटको सुविधा पनि उपभोग गर्न सक्नेछन्। अबको पालो कृषि खबर। काभ्रे पलाञ्चोकको भुम्लु गाउँपालिकाका 235 किसानलाई अनुदानमा ट्र्याक्टर वितरण गरिएको छ। किसानलाई प्रोत्साहन गर्ने नीति अनुसार गाउँपालिकामा आयोजित एक कार्यक्रमका बीच ट्र्याक्टर वितरण गरिएको हो। गाउँपालिकाले 50% र किसानले 50% लगानीमा ट्र्याक्टर वितरण गरेको जनाएको छ। यसअघि विभिन्न ओडाहरूले अनुदानमा वितरण गरे पनि पालिकाले भने पहिलो पटक यति धेरै मात्रामा ट्र्याक्टर वितरण गरेको थियो। किसानले प्रति ट्र्याक्टर 13,000 लगानी गरेका छन्। कृषि कार्यक्रमका लागि पालिकाले करिब 50 लाख लगानी गरेको छ। कुल 96 लाखको कृषि औजारहरू वितरण गरिएको पालिकाले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। रुवान्डामा जारी आईसीसी महिला च्यालेन्ज ट्रफीमा अहिले नेपालले आयोजक रुवान्डा प्रतिस्पर्धा गरिरहेका छन्। यसअघि खेलेको 5 खेलमा नेपालले 2मा जित र 3मा हार बेहोरेको छ। नेपालले अमेरिकासँगका दुवै खेल र भानुआटुसँग हार बेहोरेको थियो भने इटाली र रुवान्डालाई पराजित गरेको थियो। त्यस्तै रुवान्डाले खेलेको 6 खेलमा 4 खेलमा जितेको छ भने 2मा हार बेहोरेको छ। रुवान्डा क्रिकेट संघले आयोजना गर्ने पहिलो आईसीसी महिला च्यालेन्ज ट्रफी अप्रिल 18 देखि मे 2 सम्म हुँदैछ। यस प्रतियोगितामा प्रतिस्पर्धा गर्ने टोलीहरूमा अमेरिका क्षेत्रबाट संयुक्त राज्य अमेरिका, एसियाबाट नेपाल, युरोपेली क्षेत्रबाट इटाली, पूर्वी एसिया प्रशान्त क्षेत्रबाट भानुआटु र अफ्रिकाबाट आयोजक रुवान्डा रहेका छन्। नेपालले अर्को खेल अप्रिल 30 मा भानुआटुसँग र मे 1 मा इटालीसँग खेल्ने तालिका रहेको छ। सप्तरीको पूर्वोत्तर भेगका बासिन्दा हिंस्रक जंगली जनावरको आक्रमणले दशकौंदेखि आतंकित रहँदै आएका छन्। अग्निसायर कृष्ण सबरन गाउँपालिका 6 मोहनपुर निवासी 66 वर्षीय यज्ञेश्वर निरौलाको जंगली हात्तीको आक्रमणमा परी ज्यानै गएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदहरूको व्यवहार र आचरणबारे पार्टीले मसिनो ढंगले हेरिरहेको बताएका छन्। केही दिनअघि ओखलढुङ्गाका सांसद विश्वराज पोखरेलले एक विद्यालयका प्रधानाध्यापकलाई स्वागत नगरेको भन्दै अपमान गरेको विषयप्रति पहिलो पटक प्रतिक्रिया दिँदै उनले यसबारे पार्टीको अनुशासन कमिटिले समेत अध्ययन गरिरहेको बताएका हुन्। संघीय शासन प्रणालीलाई सुदृढ र संस्थागत गर्नको लागि तर्जुमा गरिएको संघीय निजामती सेवा विधेयकको प्रारम्भिक मस्यौदामाथि 3500 भन्दा बढी सुझाव प्राप्त भएका छन्। विधेयकलाई थप प्रभावकारी बनाउन प्राप्त सुझावलाई व्यवस्थित रूपमा संकलन, अध्ययन तथा विश्लेषण भइरहेको छ। हाल देशका विभिन्न भागमा पश्चिमी वायुको कारण हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज अपराह्न कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका विभिन्न भागमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त साँझ 6:35 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।